बहुत दुर्भाग्यपूर्ण, कुनै कामै छैन, बेकारमा चाहिँ नि यो राज्यको ढुकुटी रित्याउने बाहेक र जनताको आँखामा छारो हाल्ने बाहेक कुनै काम भएको छैन। रघुवीर महासेठ उसलाई केही चाहिँ मतलबै छैन, उसलाई जे गरे पनि ऊ पैसा असुल्ने बाहेक अरू कामै छैन। उसको त पुरा परिवारै पैसा असुलिरहेको छ, श्रीमती पनि असुलिरहेको छ। रवि लामिछाने अथवा यी नयाँ आएका दलहरू फेल भएनन् भने 84मा काँग्रेस र एमाले नै लाई घाटा लाग्ने हो नि। माओवादी अथवा रासोपा यिनीहरूलाई सबैलाई तहस नहस पार्ने त उसको त भित्री उद्देश्य त उनीहरूको छ। विपिन जोशीको बारेमा एउटा विद्यार्थी त्यहाँ हरायो इजरायलमा, त्यो मान्छे कहाँ छ भन्ने समेत भन्न नसक्ने कस्तो सरकार हो यो। 100 दिनभित्र कति दिनभित्र निर्मला के अरे पन्तको हत्यारा पत्ता लगाउने भन्ने गृहमन्त्री अहिले के कुरा गरिराखेको? अब उसले चाहिँ पत्ता लगाउन सके त?
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब अहिले सरकारको हनीमुन पिरियड भनेर 100 दिन जो भइरहेको छ नि, यो हनीमुन पिरियडलाई चाहिँ तपाईँले कस्तो रूपमा हेर्नुभयो?
बहुत दुर्भाग्यपूर्ण, कुनै कामै छैन, बेकारमा चाहिँ नि यो राज्यको ढुकुटी रित्याउने बाहेक र जनताको आँखामा छारो हाल्ने बाहेक कुनै काम भएको छैन।
यो
मान्छेहरू रोएर बसेका छन्। हामी चाहिँ एकछिनलाई भनौँ न, अब अहिले घर घरै मान्छेको चर्चा छ विपिन जोशीको बारेमा। एउटा विद्यार्थी त्यहाँ हरायो इजरायलमा, त्यो मान्छे कहाँ छ भन्ने समेत भन्न नसक्ने कस्तो सरकार हो यो। यो सरकारले कुनै कोसिसै गरेको छैन। यो चाहिँ नि यो चाहिँ कस्तो भन्दाखेरि यो अमेरिकन सिआइएको यसरी चाहिँ गुलाम भएको छ कि यसलाई त हमासहरूले अथवा अरू भनौँ न, त्यो कतिपय त्यहाँ आए, त्यहाँ ऊहरू कतारकै राजा यहाँ आए भनेपछि यिनीहरूले चाहिँ नि बाहिरबाट देखाउने बेला हामीले विपिन जोशीको बारेमा कुरा गरेका छौँ भनेर भन्छन्। तर कुरा गरेको भए विपिन जोशीको के हाल छ र एउटा विपिन जोशी छुटाउन नसक्ने भनेपछि यिनीहरूले अरू दाबी गरेर के अर्थ हुन्छ? अब 100 दिनभित्र कति दिनभित्र निर्मला के अरे पन्तको हत्यारा पत्ता लगाउने भन्ने गृहमन्त्री अहिले के कुरा गरिराखेको? अब उसले चाहिँ पत्ता लगाउन सके त? निर्मला पन्तको बारेमा पत्ता लगाउन सकेन। महँगी एक रुपियाँ कहीँ नियन्त्रण भएको छैन, बजारमा कैयौँ चिजहरूको हाहाकार छ र गृहिणीहरू रोएर हिँडेका छन्। मान्छेहरू चाहिँ यहाँ नेपालमा आतङ्क मचिएको छ, सारा सटरहरू बन्द हुँदै गएका छन् र एयरपोर्टमा भाग्नेहरूको हजारौँको दैनिक लाइन छ। यसरी देशै खाली गराउने वातावरणमा हनीमुन पिरियड भनेर अनि गफ ध्वास दिने, त्यो त चाहिँ कस्तो भन्दाखेरि यो एउटा चाहिँ नि आपसमा पनि उनीहरूको 100 दिनको पिरियडमा कस्तो भइगयो। अब त्यो सरकारकै एउटा अङ्ग अख्तियारले अब दबाब दिएर सरकारलाई छानबिन गर्न लगाइराखेको छ। अब त्यो कुन कुन मन्त्रीहरू अमेरिकन पासपोर्ट भएका, अमेरिकन ग्रिन कार्ड भएका छन्, कुन सचिवका पिआर छन् अरू देशका, कुन सचिवका के छन्, कुन कर्मचारीहरू र कुन सांसदहरू यो देशप्रति गद्दारी गरेर विदेशका नागरिक भएका छन्, त्यो कुरा अहिले रडाको उठिराखेको छ। र त्यो शासक दलकै एउटा नेता होइन, त्यो के पण्डित अरे तिनी लालबाबु पण्डितले यो कुरामा चाहिँ सङ्कल्प गरेर हिँडेका छन् भनेपछि त लालबाबु पण्डितलाई बाले चाहिँ यो गर नभनिकन त्यो गरे होइन भनेपछि त केपी ओलीको त दोहोरो ऊ देखियो।
लालबाबु पण्डित,
उनी सुमनालाई त गाली गरिरहेछन्, तर रवि लामिछानेलाई त बाहिरबाट त डिफेन्ड गरिरहेछन्, भित्रबाट रविलाई पनि उनले हमला गरे भन्ने देखियो। र अर्को कुरा के भयो भन्दाखेरि प्रचण्डसँग पनि रविको आइजिबीको मामलामा मलाई कोअपरेट गरेन भनेको छ। उसले पोखराको डिआइजीलाई प्रयोग गरेर त्यहाँ चाहिँ नि गएर चाहिँ नि त्यहाँ अक्षरको खेल बनाएर त्यहाँ 8लाई सी जस्तो बनाएर उनीहरूले त्यो चिठी छैन भनेर भएको चाहिँ प्रमाणलाई पनि पुलिसले नकारेर पठाएको छ। र यसले गर्दाखेरि के भइरहेछ भने गृहमन्त्री र आइजिबीको बिचमा पनि एउटा ऊ भएको छ।
टसल भएको देखिन्छ। अर्कोतिर प्रचण्डलाई चाहिँ नि उसले गृहमन्त्रीले प्रधानमन्त्रीलाई चाहिँ नि आइजिबी हटाउँछु बदल्छु भनेर उसले एकतिर आइजिबी बदल्दाखेरि पनि 8-10 करोड आउने, अर्कोतिर चाहिँ आफ्नो प्यादा ल्याउने हिसाब थियो होला। तर प्रधानमन्त्रीले यसमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ, समस्या हुन्छ भनेपछि सायद ओलीले नमानेको कारणले पनि यो आइजिबी बचेको हुनसक्छ। यसले गर्दाखेरि त के छ भने आइजिबी एकातिर, प्रधानमन्त्री एकातिर, अन्य पार्टीका नेताहरू एकातिर, गृहमन्त्री एकातिर, सरकार चाहिँ भाँडभैलोमा गएको देखिन्छ।
अब यो 100 दिनलाई चाहिँ तपाईँले जसरी विश्लेषण गर्नुभयो नि, यसमा सबैभन्दा मुख्य निर्मला पन्तको हत्यामा चाहिँ सरकार बेसरी चुक्यो होइन?
हो
अझै पनि यो किन असफल भयो यो सरकार?
होइन, निर्मला पन्त विपिन जोशी मात्रै होइन कि सरकार त अहिले त मान्छेले के भन्न थालेका छन् भने उता जब प्रचण्ड चाहिँ मोदी कहाँ गएर आयो नि रातारात, यसले गर्दाखेरि सायद अब सिआइए झस्केको हुनसक्छ। प्रचण्डको चरित्र पिपल पाते छ, अविश्वसनीय मान्छे छ, त्यसो भएको हुनाले कतै इन्डियातिर पनि भित्र साँठगाँठ गर्यो कि भन्ने किसिमको यहाँनिर चाहिँ केही आशंकाले गर्दाखेरि यहाँ त सैनिक कु पनि हुन सक्ने जस्ता कुरा बजारमा आइरहेका छन् र यो सरकार त गयो गयो भन्ने खालका र करिब करिब चाहिँ नि अमेरिका अथवा कुनै अन्तर्राष्ट्रिय शक्तिले काँग्रेस एमालेलाई मिलाएर यो सरकारलाई सफाया पनि गरिदिन सक्छ भन्ने खालका कुरा पनि अहिले चर्चामा आइरहेका छन्। तर यथार्थ के हो मैले त बुझ्न सकेका छैन, तर मैले मान्छेको बिचमा कुरा भइरहेको सुने र यो सरकार चाहिँ नि आज अहिले हो कि भरे हो भन्ने खालको कुनै पनि बेला सरकार ढल्न सक्ने, कुनै पनि बेला कोही पनि गिरफ्तार हुन सक्ने।
अब
अब भनौँ न जनताहरूले त अझ कस्तोसम्म भनिरहेका छन् भने सेना अगाडि आउनुपर्छ, सेनाले अब कु गर्नुपर्छ भन्ने खालको जनस्तरमा एक प्रकारको माग जस्तो भइरहेको पनि अवस्था छ।
यो नेताहरूमा यो जो असमझदारी देखिरहेछ, यो सेनाले चाहिँ समाधान हुन्छ?
होइन, सेनाले समाधान हुन्छ भन्ने कुरो त भन्न सकिँदैन, किनभने नागरिक सरकारको ठाउँमा सैनिक सरकारको समर्थन गर्न त सकिँदैन। तर साह्रै राष्ट्रमाथि अत्याचारै भयो, राष्ट्रै नरहने जस्तो भनौँ न, नेपाली काङ्ग्रेसको 17 सालको सरकारले अब उत्तरी चेकपोस्ट ल्यायो अनि सारा नदीनाला इन्डियालाई बुझायो र नेपालको राष्ट्रिय अस्तित्वलाई नै संयुक्त राष्ट्रसङ्घमा सदस्यता बन्न पनि अलिकति बाधा पार्ने जस्तो अनेक थरीका कुराहरू आएपछि त्यति बेला 17 सालको काण्डलाई त जनताले अनुमोदन गरेकै हो नि। 30 वर्षसम्म जनताले पञ्चायतलाई अथवा राजाको कदमलाई कुनै विरोध नगरेर नेपाली जनताले समर्थन गरेकै हो नि।
अब जस्तो केपी र प्रचण्ड होइन, यी दुईवटा नेताको बलमा चाहिँ यो सरकार सत्ता गठबन्धन छ होइन, यिनीहरूको बिचमा तालमेल बिल्कुल छैन, कसैले चाहिँ 5 वर्ष चल्छ भन्ने यो दुईवटा होइन जो विश्लेषणहरू हुन्छ नि, के के आधारमा देख्नुहुन्छ तपाईँ?
होइन, यो 5 वर्ष सरकार चल्ने भन्ने कुरा त हुनै सक्दैन, किन भन्दाखेरि अहिले जस्तो बजेटकै सवालमा केपी ओलीले चाहिँ यो माओवादीको बजेट हो भनेर आफ्ना सारा कार्यकर्ताले विरोध गर भनेर लगाए होइन, र कतिपय कुराहरू सरकारलाई उनले गर्न दिइरहेका छैनन्।
हो,
उनले चाहिँ नि मिनिस्टरहरू भनौँ जस्तो अहिले चाहिँ नि सबभन्दा अनपपुलर मिनिस्टर कसका छन्? केपी ओलीका। अब प्रचण्ड निरीह भएर बस्नु परेको छ, किनभने विभागीय मन्त्रीले ल फलानु म चाहिँ रिङ रोड बन्न दिन्न भनिदिएर फाइल लुकाएर राख्यो भने प्रधानमन्त्रीले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि त कन्फ्लिक्ट त त्यहाँ देखियो नि। अब यहाँ चाहिँ नि अहिले के भइराखेको छ, त्यो अपोजिसनको सांसद र त्यो यो अहिले चाहिँ काठमाडौँको मेयरहरू अगाडि आउन सडकका लागि आन्दोलन गर्ने के गर्ने कि आपसमा उनीहरू छलफल गरिरहेछन्। तर जो उत्तरदायित्व लिएको मन्त्री हो रघुवीर महासेठ, उसलाई केही चाहिँ मतलबै छैन।
रघुवीर महासेठ।
उसलाई जे गरे पनि ऊ पैसा असुल्ने बाहेक अरू कामै छैन। उसको त पुरा परिवारै पैसा असुलिरहेको छ, श्रीमती पनि असुलिरहेको छ भने त्यस्तो कुराहरू बाहिर बजारमा आइराखेको छ र एकदमै नराम्रो काम, यो सरकारलाई बदनाम गराउने काम चाहिँ केपी ओलीबाट भइरहेको छ।
अब जस्तो रवि लामिछाने गृहमन्त्री अहिले वर्तमान अवस्थामा भइरहँदाखेरि होइन, प्रचण्डले भन्दा केपी ओलीले बढी डिफेन्ड गरेको देखिन्छ, त्यो बाध्यता केपी ओलीमा किन छ?
अब बाध्यता भन्नाले यो सरकार भनेको अब काङ्ग्रेसलाई पछारेर केपी ओलीले आफूले सत्ता हातमा लिएको जस्तो हिसाबले उसले डिफेन्ड गर्नु स्वाभाविक हो। तर सवाल त्यति मात्रै छैन। सवाल के छ भने अन्तर्राष्ट्रिय शक्तिको लडाइँ पनि छ। यहाँ त नेपालीहरूको सरकार देखाउने मात्रै अनुहार नेपाली हुन्, ती त चाहिँ नि ऊ हुन्, प्यादाहरू हुन् नि कुनै अन्तर्राष्ट्रिय शक्तिका। त्यसमा अब के कस्तो दबाब छ, अमेरिकनहरूको के कस्तो दबाब छ, त्यसका आधारमा काम भइरहेको हो।
अब जस्तो केपी ओलीले एकातिर चाहिँ रवि लामिछानेलाई समर्थन होइन, गृहमन्त्रीलाई समर्थन गरिरहेको अवस्था देखिन्छ भने एकातिर चाहिँ विदेशी नागरिक होइन, कहिले चाहिँ अब भुसिना मच्छर उपियाँ होइन, यस्तो तरिकाले आलोचना गर्छन् कि यो प्रशंसा र आलोचना सँगसँगै कसरी गर्न सकिरहेको छन्?
होइन, प्रशंसा र आलोचना होइन कि उनीहरूको उद्देश्य त के हो भने रवि लामिछाने अथवा यी नयाँ आएका दलहरू फेल भएनन् भने 84मा काङ्ग्रेस र एमाले नै लाई घाटा लाग्ने हो नि। माओवादी अथवा रासोपा यिनीहरूलाई सबैलाई तहस नहस पार्ने त उसको त भित्री उद्देश्य त उनीहरूको छ। हिडेन एजेन्डा चाहिँ अलग हुन्छ, बाहिर सार्वजनिक रूपमा भन्ने एजेन्डा अलग छ। त्यसैले हिडेन एजेन्डामा हामीले कुरा गर्ने हो भने केपी ओलीले अनेक थरी दोहोरो चाल चलिरहेका छन्। अब अलिकति चाहिँ अहिले रवि लामिछाने केही काम गरिरहेको छैन, त्यसलाई के उनले डिफेन्ड गरिराखेका छन्। अलिकति चाहिँ नि भनौँ न नियम कानुन अथवा आफ्नो मन्त्रालयमा भएका पुराना ती विभिन्न प्रकारका समितिले दिएका ऊहरू प्रतिवेदनहरू उसले सार्वजनिक गरेर आइराखेका छ। सुमनाको कामको प्रशंसा चाहिँ अथवा विवाद भनौँ न बढी भइराखेको छ। त्यसमा केपी ओली एकदम नकारात्मक छन् सुमनाप्रति।
किन?
अब जम्मै उनका कार्यकर्ताले गरे बदमासीलाई चाहिँ नि सुमनाले एक्सपोज गरेपछि उनी त उनका कार्यकर्ता त उहाँ रुँदा होला नि गएर घरमा, कार्यकर्ताहरू रुन्छन् होला, हामीले खाइपाई आएको सब सुमनाले। अब कस्तोसम्म भने विद्यालयको चाहिँ नि सार्वजनिक जग्गामा घर भाडामा दिने र अलिअलि विद्यालयले दिएर बाँकी सब खाने, केपी ओलीका कार्यकर्ताहरूको त्यो आम्दानीको स्रोत छ नि, त्यसमा त सुमनाले हान्दी, एकातिर यो बालेनले हान्ने, अर्कोतिर सुमनाले हान्ने, भनेपछि केपी ओली कहाँ त रडाको मचिएको छ नि।
भनेपछि आफ्नो कार्यकर्ता पाल्न नदिएको झोक हो केपी ओलीमा।
कार्यकर्ता पाल्न नदिएको झोक मात्रै होइन कि उनीहरूले दबाएर राखेका प्रतिवेदनहरू सब सार्वजनिक गरेपछि र कुनै विषयलाई सिस्टममा ल्याउन खोजेपछि त केपी ओलीहरूले त जसरी खाइरहेका थिए नि, उनीहरू त दोहोरो नाङ्गिए नि। यो सिद्धान्तको कुरा पनि हो। अब क्रिएटिभ रूपमा केही गर्न सकिन्छ कि भनेर कोसिस गर्ने मान्छे पर्यो सुमनाहरू, बालेनहरू। अब केपी ओलीहरू के गर्ने भने कुरा एकातिर गर्ने, काम अर्कोतिर गर्ने। उनीहरू चाहिँ नि यो कस्तो भन्दाखेरि चिलायो चिलायो भनेर तर कुखुरा मार्थ्यो स्यालले भन्थे नि, केपी ओली भने स्याल हो होइन। अब उनीहरू चाहिँ त्यो स्यालको नीतिको विरोधमा देखा परेका छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरा।